आज चाहिँ झोल चाउचाउ बनाउँदैछु मैले, वाइवाई चाउचाउ होइन। म चाहिँ मन्दिरबाट नि बाहिर निक्लिसकेँ दर्शकवृन्दहरू। बाहिर चाहिँ अब दसैँको चहल पहल सुरु भइसकेको छ। मान्छेहरू सपिङ गर्ने, के के गर्ने, गाउँ जाने है। पहिला जस्तो त थिएन, अहिले ठिकै मात्रामा छ। अनि हामी पनि बाहिर हिँडेको। हाम्रो चाहिँ कामै तरकारी ल्याउने हो। 4-5 दिन पछाडि फेरि गइहाल्छौँ। अहिले नि हामी तरकारी बजार जाँदैछौँ। कत्रो कत्रो बुङ्गुर यो पर्व। जय श्री कृष्ण, जय श्री राधे। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँ मन्दिरको सामु बसेर हजुरहरूको सामु नै भिडियो बनाइराखेको छु। मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गर्नेछु। आशा छ माया गरिदिनुहुन्छ। बाहिर जाँदैछु। उहाँ मेरो साथी बस्नु भएको छ एकजना दिदी। चाहिँ खोलाको छेउमा कति राम्रो केराको बोट छ। यहाँ मुनि चाहिँ खोला छ है। यस्तो पुलमा यसरी व्यापार गर्ने बिचरा दसैँ लाग्यो, 1-2 रुपियाँ भए नि हुन्छ भनेर गरे होला है दिदी। के हेर्नु पुलमा हेर्नु त, अनि नगरपालिकाले, यो त मान्छे हिँड्ने पुल हो नि त, नगरपालिकाले देख्यो भने त अनि गाली गर्छ नि। हेर्नु न यति सानो पुल छ, पुल पनि फेरि राम्रो खालको पुलै छैन। अनि यसरी फिँजाएर बसेपछि मान्छे। आज चाहिँ झोल चाउचाउ बनाउँदैछु मैले, वाइवाई चाउचाउ होइन। म चाहिँ बाहिर गएर नि आइसकेको छु। आएर यहाँ चाउचाउ बनाएको छु आज चाहिँ सुकुवाला अनि वाइवाई चाउचाउ अनि मेरो खाना अचार।
बेसरी भोक लागेको थियो है, गमगम खाना खाएँ। भोक लागेपछि यति मिठो हुन्छ। यस्तो मिठो भयो भने सादा चाउचाउ है, केही नहालिकन पकाएको, अनि खाना दाल अचार। भोक लागेपछि चाहिँ मलाई चाहिँ मिठो चाहिँदैन। हजुरहरू पनि खाजा खाइसक्नुभयो होला, हामी चाहिँ खाना खाँदैछौँ। यस बेला भइसक्यो। मेरो भिडियो हजुरहरूसम्म आइपुग्यो भने सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्दहरू सबैलाई मिठो माया। हस् त, बाई बाई।